आदरणीय दर्शकवृन्द नमस्कार। सैनिक कार्यक्रममा स्वागत गर्दछौँ। कार्यक्रमको सुरुमा मुख्य गतिविधि। प्रधान सेनापतिबाट राष्ट्रिय सेवादल नेपालका पूर्व विद्यार्थीहरूलाई सम्बोधन। नेपाली सेनाद्वारा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षहरूमा अपरेसन संरक्षण 10 सञ्चालन। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको पाठ्यक्रम निर्माण सम्बन्धी गोष्ठी सम्पन्न। जनहितका कार्यहरू। खेलकुद गतिविधि। राष्ट्रिय सेवादल नेपालबाट प्रशिक्षित पूर्व विद्यार्थीहरूको संस्था एनसीसी अलमुनाई एसोसिएसनको छैटौं वार्षिक उत्सवको अवसरमा यही पुस 11 गते युवासँग प्रधान सेनापति कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्रधान सेनापति तथा राष्ट्रिय सेवादल नेपालका सहसंरक्षक महारथी श्री प्रभुराम शर्माले एसोसिएसनसँग आबद्ध सबैलाई शुभकामना व्यक्त गर्नुहुँदै अलमुनाई एसोसिएसन मार्फत विपद व्यवस्थापन, समाजको रूपान्तरण तथा राष्ट्रिय विकासका प्रयासहरूमा अग्रपंक्तिमा रहन युवाहरूलाई आह्वान गर्नुभयो।
यो एनसीसी अलुमनाई एसोसिएसन नेपाल मार्फत राष्ट्रिय सेवा दलको मूल मर्म र उद्देश्य पूरा गर्न सहयोग पुग्नेछ भन्ने विश्वाससँगै हाम्रो समाजको आधुनिक रूपान्तरण र विकासमा तपाईहरूको उल्लेख्य योगदान रहने अपेक्षा राखेको छु।
विक्रम सम्वत 2022 सालमा स्थापना भएको राष्ट्रिय सेवादल नेपालको प्रशिक्षण कार्यक्रमबाट हालसम्म 68,972 जना छात्र छात्राहरू प्रशिक्षित भइसकेका छन्। कार्यक्रममा एसोसिएसनका प्रमुख सल्लाहकार निगम हुमागाईले संस्थाको वार्षिक प्रतिवेदन पेश गर्नुभएको थियो भने राष्ट्रिय सेवादल नेपालका कार्यकारी महानिर्देशक उपरथी सुरेश कुमार कार्की अवकाश प्राप्तले एसोसिएसनको सिप र क्षमताको सदुपयोगका लागि उपयुक्त वातावरण सृजना गर्न सधैँ प्रयत्नशील रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। उक्त वार्षिक उत्सव कार्यक्रममा बलाधिकृत रथी अशोक राज सिग्देल, रथीवृन्द, एसोसिएसनका सातैवटा प्रदेशका निर्देशकहरू साथै तालिमरत छात्र छात्राहरू एवं सकल दर्जा प्रशिक्षकहरूको समेत उपस्थिति रहेको थियो। नेपालको तराईका जिल्लाहरूमा अवस्थित राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षहरूमा हिउँदको समयमा बढी मात्रामा संरक्षित जङ्गली जनावरहरूको अवैध चोरी सिकारी तथा पैठारी बढ्ने हुँदा नेपाली सेनाले सुरक्षा प्रदान गरिरहेको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज र कोशीटप्पु वन्यजन्तु आरक्षहरूमा यही पुस 1 गतेबाट चोरी सिकारी नियन्त्रण गर्ने उद्देश्यका साथ थप सैन्य जनशक्ति परिचालन गरी अपरेसन संरक्षण 10 सञ्चालन गरिएको छ। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समिति अन्तर्गत प्राज्ञिक उपसमितिले तयार गरेको पाठ्यक्रमको मस्यौदामाथि नेपाली सेनाको साझा धारणा तयार गर्ने उद्देश्यले आयोजित 4 दिने गोष्ठी यही पुस 4 गते सम्पन्न भएको छ। पूर्वाधार विकास समितिको कार्यालयका निमित्त कार्यकारी निर्देशक उपरथी हिरालाल जोशीले शुभारम्भ गर्नुभएको उक्त गोष्ठीमा विभिन्न मित्र राष्ट्रहरूबाट नेसनल डिफेन्स कोर्स वा सोसरह तालिम गरेका रथीवृन्द तथा महासेनानीहरूबाट प्रस्तुतिकरण भएको थियो। राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिका अध्यक्ष रथी बालानन्द शर्मा अवकाश प्राप्तले गर्नुभएको समापन कार्यक्रममा सैनिक तालिम महानिर्देशक उपरथी सन्तोष कुमार ढकालको समेत उपस्थिति रहेको थियो। नेपालमा राष्ट्रिय सुरक्षा तथा प्रतिरक्षा सम्बन्धी रणनीतिक खोज, अध्ययन तथा अनुसन्धानबाट दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालयको स्थापना गरिएको हो। प्रधान सेनापति महारथी श्री प्रभुराम शर्माले हालै पदोन्नति हुनुभएका उपरथी पवन राज घिमिरे र उपरथी चोकबहादुर ढकाललाई यही पुस 16 गते जङ्गी अड्डामा आयोजित एक विशेष समारोहमा दर्जाइने चिन्ह प्रदान गर्नुभएको छ। उहाँहरूलाई नेपाल सरकारले पुस 12 गते उपरथी दर्जामा पदोन्नति गर्ने निर्णय गरेको थियो। पदोन्नतिसँगै उपरथी घिमिरे सैनिक वार कलेज नगरकोटको शिक्षाधिकृतमा नियुक्ति हुनुभएको छ भने उपरथी ढकाल हाल युनिफिल मिसन लेबनानमा डेपुटी फोर्स कमान्डरको रूपमा कार्यरत हुनुहुन्छ। गत मङ्सिर 15 गतेदेखि हालसम्म विभिन्न स्थानमा फेला परेका विभिन्न शङ्कास्पद वस्तुहरू नेपाली सेनाले सुरक्षित साथ निष्क्रिय पारेको छ। प्रस्तुत छ एक रिपोर्ट।
देशका विभिन्न स्थानहरूमा भेटिएका शंकास्पद वस्तुहरूबाट कुनै अप्रिय घटना हुन नदिन नेपाली सेनाका स्थानीय युनिटहरूमा नै पूर्व स्थापित दक्ष बम डिस्पोजल टोलीहरूले सुरक्षित साथ निष्क्रिय तथा व्यवस्थापन गर्दै आइरहेको छ। सोही क्रममा दाङ जिल्ला स्थित लमही नगरपालिका वडा नम्बर 7 को करी सामुदायिक वन इलाकामा फेला परेको शंकास्पद वस्तुलाई नेपाली सेनाको बम डिस्पोजल टिमले मक्सिर 23 गते निष्क्रिय पारेको छ। यसैगरी खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 9 निर्मली डाँडा दामले खोला नजिक फेला परेको शंकास्पद वस्तुलाई मक्सिर 26 गते र पाँचथर जिल्ला याङबरक गाउँपालिका वडा नम्बर 3 मुसेपामा फेला परेको शंकास्पद वस्तुलाई पुस 1 गते निष्क्रिय पारेको छ। साथै जाजरकोट जिल्ला भेरी नगरपालिका वडा नम्बर 4 पिपल डाँडा इलाकामा भूकम्पबाट क्षति भएको घरको भग्नावशेष हटाउने क्रममा भेटिएको शंकास्पद वस्तुलाई मक्सिर 30 गते र बाँके जिल्ला राप्ती सोनारी गाउँपालिका वडा नम्बर 2 स्थित खैरीखोला इलाकामा फेला परेको सकेट बमलाई पुस 12 गते निष्क्रिय पारेको छ।
यही पुस 3 गते कपिलवस्तु जिल्लाको गोरुसिंगेमा भएको यात्रुवाहक बस दुर्घटनामा परी घाइते भएकाहरूको शमशेरदल गणबाट खटिएको फौजले उद्धार गरी लुम्बिनी प्रादेशिक अस्पताल बुटोलमा पुर्याएको छ। साथै बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 21 को नम्बर 3 पुल इलाकामा यही पुस 4 गते यात्रुवाहक बस र ट्रक एकापसमा ठोक्किँदा भएको दुर्घटनाका घाइतेहरूको प्रतिविद्रोह तथा जंगल वारफेयर शिक्षालयबाट खटिएको टोलीले अन्य सुरक्षा निकायसँगको सहकार्यमा 4 भारतीय नागरिक सहित 27 जनाको उद्धार गरी विभिन्न अस्पतालहरूमा पुर्याइएको छ। यसैगरी यही पुस 9 गते सर्लाहीबाट काठमाडौँतर्फ आइरहेको इलेक्ट्रिक माइक्रोबस बीपी राजमार्ग सडक खण्डको काभ्रेपलाञ्चोक सुन्दर बस्तीमा दुर्घटनामा परी घाइते भएका 8 जनालाई कालीजङगढबाट खटिएको टोलीले उद्धार गरी उपचारको लागि धुलेखेल अस्पतालमा र तनहुँको आबोखैरेनी गाउँपालिका वडा नम्बर 4 पृथ्वी राजमार्ग सडक खण्डमा पुस 10 गते भएको बोलेरो जीप दुर्घटनामा परी घाइते भएका 5 जनालाई कालीभञ्ज्याङगढबाट खटिएको फौजले उद्धार गरी उपचारको लागि आबोखैरेनी सामुदायिक अस्पतालमा पुर्याएको थियो। नेपाली सेनाले ऐतिहासिक गढी, किल्ला र एकीकरण उद्यानहरूको संरक्षण तथा सम्वर्धन गर्दै आइरहेको छ। यसै क्रममा सिन्धुली गढीको युद्धमा प्रयोग भई हाल जीर्ण अवस्थामा रहेको कालीतोप भवानी बक्स गणद्वारा जीर्णोद्धार गरी यही पुस 4 गते मध्यपूर्वी पृतनापति उपरथी श्री प्रेमध्वज अधिकारीले एक विशेष कार्यक्रमका बीच उक्त तोप कमलामाई नगरपालिकाका प्रमुख उपेन्द्र कुमार पोखरेललाई हस्तान्तरण गर्नुभएको छ। साथै डडेलधुरा जिल्लामा तैनात रणबम गणले आलेताल गाउँपालिकासँगको सहकार्यमा वडा नम्बर 3 मा अवस्थित आलेताल संरक्षण गर्ने हेतुले यही पुस 7 गतेदेखि 9 गतेसम्म बृहत सरसफाई कार्यक्रम सञ्चालन गरेको थियो। सुर्खेत जिल्लामा तैनात कालीबहादुर गणको सक्रियतामा यही पुस 7 गते चौकुने गाउँपालिका वडा नम्बर 2 तल्लो लगाममा नम्बर 4 फिल्ड एम्बुलेन्स गुल्मले निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। उक्त शिविरबाट आँखा रोग, स्त्री रोग, बाल रोग, सुगर प्रेसर लगायतका विभिन्न रोगका गरी 400 भन्दा बढी स्थानीय जनताहरू लाभान्वित भएका छन्। सोही दिन गोरखदल गणले नवलपरासी जिल्ला बर्दघाट सुस्ता पश्चिम स्थित प्रतापपुर गाउँपालिका र देवदह मेडिकल कलेजको सहकार्यमा उक्त गाउँपालिकाको वडा नम्बर 7 जगन्नाथपुरमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको थियो। उक्त शिविरबाट ठूलो संख्यामा सेवाग्राही लाभान्वित भएका छन्। नेपाली सेनाले देशका विकट भौगोलिक स्थानहरूबाट गर्भवती, सुत्केरी तथा घाइते बिरामीहरूको सैनिक हवाई साधनद्वारा उद्धार गर्ने क्रममा यही पुस 3 गतेदेखि 13 गतेसम्म विभिन्न जिल्लाहरूबाट 10 जना गर्भवती तथा सुत्केरी महिला र 1 जना घाइते पुरुषलाई उद्धार गरी थप उपचारको लागि सुर्खेत र काठमाडौँका विभिन्न अस्पतालहरूमा पुर्याएको छ।
यही पुस 5 गते काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 रुद्रेश्वर चोक स्थित मोटरसाइकल पसलमा र सोही नगरपालिका वडा नम्बर 9 गोठाटार स्थित स्थानीयको फर्निचर पसलमा पुस 13 गते भएको आगलागी नेपाली सेनाले अन्य सुरक्षा निकाय र नगरपालिकाका दमकल सहित स्थानीय बासिन्दाहरूको सहकार्यमा नियन्त्रण गरेको थियो। साथै रोल्पा जिल्ला रोल्पा नगरपालिका वडा नम्बर 1 खवासे स्थित स्थानीयको घरमा पुस 12 गते भएको आगलागी नेपाली सेनाले स्थानीय बासिन्दा र अन्य निकायको सहयोगमा नियन्त्रणमा लिई थप जनधनको क्षति हुनबाट जोगाएको छ। यसैगरी यही पुस 4 गतेदेखि 12 गतेसम्म विभिन्न जिल्लाहरूमा अवस्थित सामुदायिक वनहरूमा लागेको डढेलो स्थानीय तैनात नेपाली सेनाका युनिटहरूबाट खटिएको फौजले नियन्त्रण गरेको थियो। गत कार्तिक 17 गते जाजरकोट जिल्लाको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पको असरबाट जाजरकोट र रुकुम पश्चिम तथा आसपासका जिल्लाहरूमा भएको भौतिक क्षतिको पुनर्निर्माणको लागि नेपाली सेनाले सहयोग गरिरहेको छ। सोही क्रममा यही पुस 15 गतेसम्म रुकुम पश्चिम जिल्लाको 8 बिस्कोट नगरपालिका वडा नम्बर 13 मा 52 वटा र सानीभेरी गाउँपालिका वडा नम्बर 2 मा 8 वटा तथा सल्यान जिल्लाको दर्मा गाउँपालिका वडा नम्बर 5 मा 1 वटा अस्थायी आवास निर्माण गरिसकेको छ। साथै उक्त स्थानहरूमा हालसम्म 153 वटा भग्नावशेष घरहरू पन्छाउने कार्य समेत गरेको छ। अब प्रस्तुत हुनेछ खेलकुद गतिविधि। गत मङ्सिर 29 गतेदेखि पुस 1 गतेसम्म मित्रराष्ट्र भारतको देहरादुनमा सञ्चालन भएको सातौं इन्क्लुसिभ तेक्वान्दो च्याम्पियनसिप 2023 मा नेपाली सेनाका खेलाडीहरूले 2 स्वर्ण पदक प्राप्त गरेका छन्। प्रतियोगिताको ग्यारोगी विधातर्फ प्युठ अम्बिका प्रसाद घिमिरे र पुम्से विधातर्फ सिपाही दिपेन्द्र गुरुङले उक्त पदक प्राप्त गरेका हुन्। त्यसैगरी पुस 8 गते दार्जिलिङको चौरस्तामा सञ्चालन भएको 10औं दार्जिलिङ हिल म्याराथनमा नेपाली सेनाका सुबेदार होमलाल श्रेष्ठले आफ्नो उमेर समूहमा प्रथम स्थान हासिल गरेका थिए। यही पुस 7 गते स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 9 स्थित 700 कोलमा बहाकोट सम्पर्क मञ्चको आयोजनामा सञ्चालन भएको मिनी म्याराथन प्रतियोगितामा नेपाली सेनाका एथलेटिक्स खेलाडीहरूले 1 स्वर्ण, 1 रजत र 1 काँस्य गरी कुल 3 पदक प्राप्त गरेका छन्। दर्शकवृन्द, सैनिक गतिविधि यही समाप्त हुन्छ। नमस्कार।
भूतपूर्व सैनिक सम्मेलन 2080।
नेपाली सेना जङ्गी अड्डाको व्यवस्थापन तथा नेपाली सेना कल्याणकारी बोर्डको संयोजकत्वमा भूतपूर्व सैनिक सम्मेलन 2080 आयोजना हुन गइरहेको छ।
पूर्वी पृतना हेडक्वार्टरको लागि फागुन 3 गते मुख्य सम्मेलन केन्द्र इटहरीमा र उपकेन्द्रहरू धनकुटाको हिले, उदयपुरको गाईघाट, झापाको चार आली, पाँच थरको फिदिम र ओखलढुङ्गाको ओखलढुङ्गा ब्यारेकमा सञ्चालन हुनेछ।
साथै मध्य पृतना हेडक्वार्टरको लागि फागुन 10 गते मुख्य सम्मेलन केन्द्र भरतपुरमा र उपकेन्द्र नुवाकोटको त्रिशुलीमा सञ्चालन हुनेछ।
यसैगरी उपत्यका पृतना हेडक्वार्टरको लागि चैत्र 4 गते मुख्य सम्मेलन केन्द्र सैनिक मञ्च टुडीखेल र उपकेन्द्रहरू बाहिटी ब्यारेक सीतापाइला, नम्बर 1 बाहिनी अड्डा बालाजु, राष्ट्रिय विपद व्यवस्थापन शिक्षालय गोकर्ण, नम्बर 13 बाहिनी अड्डा ललितपुर, इन्द्रबक्सगढ सूर्यविनायक सैनिक आवासीय महाविद्यालय सल्लाघारी, कालीजङगढ धुलीखेल र इन्द्रध्वजगढ चौतारामा सञ्चालन हुनेछ।
दर्ता प्रक्रियाको लागि पौष महिनाको तेस्रो हप्ताबाट हिताधिकारीहरूले पेन्सन बुझिरहेको जिल्लामा तैनात रहेका सैनिक ब्यारेकहरूबाट xarmy.nepalarmy.mil.np मा राखिएको अनलाइन फारम भर्नुपर्नेछ। साथै कामको सिलसिलामा अन्यत्र जिल्लाहरूमा खटिएको अवस्थामा नजिकको हिताधिकारी कल्याण केन्द्र तथा उपत्यकाको हकमा नेपाली सेना कल्याणकारी बोर्ड महाराजगञ्जमा दर्ता गराउन सकिने व्यवस्था रहेको छ।
दर्ताको लागि पेन्सन पट्टा तथा सोको प्रतिलिपि 1 प्रति र पासपोर्ट साइजको 2 प्रति फोटो अनिवार्य ल्याउनु पर्नेछ।
थप जानकारीको लागि टेलिफोन नम्बर 01 597 94 28,
025 584 933,
057 419 003
र 01 444 3400 मा सम्पर्क गर्न सकिनेछ।